के अब टिकटक एपमाथिको प्रतिबन्ध हट्छ? अहिले यो प्रश्न व्यापक रूपमा उठिरहेको छ। चर्चित एप टिकटक बन्द गर्ने निर्णयबाट नेपाल सरकार पछाडि हट्ने अवस्था आएको छ। यही कारण टिकटक प्रतिबन्ध हट्ने विषयमा फेरि एकपटक बहस चलेको हो। विकृति विसङ्गति फैलाएको र नग्नता मौलाएको भन्दै सरकारले टिकटक बन्द गरेको थियो। कार्तिक 27 गते नेपाली जनता तिहारमा व्यस्त भएको मौका छोपेर तत्कालीन गठबन्धन सरकारले बन्द गरेको टिकटक अहिलेसम्म खुलेको छैन। सरकारले टिकटक बन्द गर्नुका पछाडि धेरैवटा कारण दिएको थियो। त्यसमा मुख्य कारण सामाजिक सद्भाव बिगार्न खोजेको भन्ने पनि थियो। सरकारले जे कारण देखाएर टिकटक बन्द गरेको थियो ती कारणहरूमा टिकटक मात्र जिम्मेवार थिएन। टिकटकमा जस्तै सामग्री विभिन्न प्लेटफर्महरूमा आइरहेकै थिए। टिकटक प्रतिबन्धित गरिएपछि फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका प्लेटफर्ममा सामाजिक सद्भाव बिगार्न खोज्ने तथा अश्लीलता भएका सामग्री आइरहेकै छन्। टिकटकलाई प्रतिबन्धित गर्दैमा सद्भाव बिगार्ने खालका र अश्लील सामग्री प्रसारण हुन रोकिएको छैन। अर्थात् टिकटकलाई मात्र प्रतिबन्धित गर्नुको औचित्य स्थापित हुन सकेन। यही कारण टिकटकमाथि प्रतिबन्ध हटाउन सरकारमाथि दबाब बढ्दै गएको छ। दबाब कति बढिरहेको छ भने प्रतिनिधि सभामा समेत यो कुरा उठेको छ। असीम शाह, रासपा सांसद। जे कारण देखाएर टिकटक बन्द गरियो त्यो वास्तविकता थिएन। वास्तविकता के थियो भने टिकटक बन्द गरिनुका पछाडि तत्कालीन सरकारको लम्पसारवादी नीति जिम्मेवार थियो। टिकटकलाई अमेरिकाले निरन्तर प्रहार गर्दै आइरहेको थियो भने भारतले पूर्ण रूपमा प्रतिबन्धित गरेको थियो। किनभने टिकटक चिनिया कम्पनीको एप थियो। चीन तथा चिनिया कम्पनीहरूलाई प्रहार गर्ने अमेरिका र भारतको नीतिको छायामा परेर नेपालमा टिकटक प्रतिबन्ध गरिएको जगजाहेर भइसकेको छ। अहिले भारतमा गठबन्धन सरकार छ। नरेन्द्र मोदी प्रधानमन्त्री रहे पनि भाजपासँग विगतको जस्तो एकल बहुमत छैन। अब भारतले छिमेकी देशहरूमाथि विगतमा जति अत्याचार गर्न सजिलो छैन। त्यसैले टिकटक प्रतिबन्धबाट पछाडि हट्न प्रचण्ड सरकारले आँट बटुलिरहेको छ। विशेष गरी सत्तासीन नेकपा एमालेका नेताहरू टिकटक प्रतिबन्धबाट पछाडि हट्ने पक्षमा रहेको बुझिन्छ। टिकटकका विषयमा प्रतिनिधि सभा पनि तातिन थालेको छ। त्यसैले अब टिकटकमाथिको प्रतिबन्ध नहटाई सुखै छैन। मोहनबहादुर बस्नेत, सांसद, नेपाली कङ्ग्रेस। अश्लीलता र सामाजिक सद्भावका नाममा टिकटकमाथि प्रतिबन्ध लगाउने हो भने अन्य इन्टरनेट प्लेटफर्महरूलाई चाहिँ किन बन्द नगर्ने? यो प्रश्न अहिले जनजनले उठाइरहेका छन्। घर घरमा प्रश्न उठिरहेको छ। जनदबाब चर्को भइरहेका कारण प्रचण्ड सरकारले चाँडै टिकटकमाथि प्रतिबन्ध हटाउने सम्भावना देखा परेको हो। उच्च स्रोत अनुसार टिकटक कम्पनी अहिले सरकारसँग अनौपचारिक संवादमा छ। टिकटकले नेपालमा औपचारिक रूपमा दर्ता भएर कारोबार गर्ने भनिसकेको छ। यो अवस्थामा टिकटकमाथिको प्रतिबन्ध हटाउँदा सरकारलाई ठूलो परिमाणमा राजस्व प्राप्त हुने देखिएको छ। टिकटक प्रतिबन्धित गरिए पनि भिपिएन प्रयोग गरेर लाखौं नेपालीले टिकटक चलाइरहेका छन्। सरकारले लगाएको प्रतिबन्धले खासै काम गरेको छैन। यो कारण पनि टिकटकमाथिको प्रतिबन्ध अर्थहीन भइसकेको छ। सरकारसँग टिकटक खोल्नुपर्ने दबाब बढिरहेको छ। राजनीतिक कारण तथा चीनसँग दुश्मनी गरेर विभिन्न देशले टिकटक प्रतिबन्धित गरेका छन्। तिनै देशको लहलहीमा लागेर नेपालले टिकटक प्रतिबन्धित गर्नुको तुक रहेन। त्यसैले टिकटक प्रतिबन्ध हटाउन सरकारभित्र गम्भीर छलफल तथा गृह कार्य सुरु भएको हो।